यो गोली लागेको यो हैन, यहाँ लागेको छ हैन, यहाँ लागेको यो गोजीमा डलर पैसा आएर यहाँ थुप्रेछ। शिलालेख लेख्दै गर्दाखेरि चाहिँ मैले ओम चित्त बुझ्दो कहीँ पनि भेटिनँ। बाचन्जेल डिजाइन गरेर कमसेकम 100 फन्टलाई चाहिँ डिजाइन गरिदिउँ भन्ने मेरो छ। म क्याप्टेन जिबनध्वज राई, भारतीय सेनामा 31 वर्ष सर्भिस गरेर सेवानिवृत्त भएको 2007 सालमा र 2007 सालदेखि अहिलेसम्म चाहिँ म आफ्नो फन्टहरू देवनागरी, अङ्ग्रेजी र श्रीजङ्गाको लिपिहरू डिजाइन गरेर व्यतीत गर्दैछु। मेरो परिवारमा श्रीमती, छोरा, बुहारी र नाति छ र म अहिले हाल चाहिँ विराटनगर 4 मा बसोबास गरिरहेको छु। म भारतीय सेनामा हुँदाखेरि पनि म केही रचनात्मक कामहरू गर्नुको लागि धेरै नै म लागिरहन्थेँ। त उहाँ पनि यसरी नै नयाँ नयाँ चिजहरूको नयाँ नयाँ विषयमा केही अध्ययन गरेर नयाँ सिर्जना गर्ने चाहिँ मेरो पहिलेदेखि नै बानी थियो। र मैले धेरै कुराहरू उहाँ पनि यस्तै सिर्जना गरेर आएको। र मेरो विशेष गरी उहाँ पनि लिपिमा पनि अलिकति अभिरुचि भएकोले गर्दाखेरि यसप्रति पनि मेरो धेरै लगाव थियो र उहाँ मेरो योगदान थियो। यही मेरो लिपिप्रतिको अलिकति मेरो रुझाउ चाहना भएकोले गर्दा यहाँ नेपालमा आएर यही लिपिहरूमा केही यसलाई कम्प्युटरमा भएको जति पनि हाम्रो फन्ट टाइपहरू छ त्यसमा अलिकति सुधार गरेर यसलाई अलिकति परिष्कृत गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले यसलाई अलिकति सुधार गरेर नयाँ रूपमा ल्याउन सकेँ। जब पनि म बिदामा आउँथेँ, पत्र पत्रिकाहरू पढ्थेँ र त्यसमा भएको अक्षरसँग चाहिँ अलिकति म यसमा सुधार गर्नुपर्छ जस्तो लाग्थ्यो। त्यसको रूप, उसको साइज, उसको सेप आदि, उसको घुमाउहरू अक्षरहरूको नमिलेको जस्तो लाग्थ्यो। र यसलाई के गर्नुपर्छ जस्तो त मलाई लाग्थ्यो, तर यस डिजाइनप्रति बाटो लाग्नुको लागि चाहिँ मलाई त्यस्तो केही सोच आएको थिएन। मैले सानो एउटा आफ्नो पुर्खौली थलो 5 थरमा एउटा मन्दिर बनाउने योजना गरेँ र भाइ बहिनीहरूसँग सल्लाह गरेर हाम्रो बनाउने निधो भयो। र त्यसमा शिलालेख लेख्दै गर्दाखेरि चाहिँ मैले ओम चित्त बुझ्दो कहीँ पनि भेटिनँ। हिन्दी फन्टमा होस् चाहे नेपाली फन्टहरूमा होस्, मैले पाइनँ। त यही ओम राम्रो प्राप्त गर्नुको लागि म यहाँ विराटनगरमा रहेको प्रकाश उप्रेती, सिइओ प्रकाश इन्फोसिसलाई भेट्न पुगेँ। संजोगले उहाँसँग भेट हुँदै गर्दा उहाँले मेरो अक्षरपट्टिको रुचिलाई उहाँले बुझेर उहाँले चाहिँ त त्यसो भने डिजाइन नै गर्नुहोस् न त भन्नुभयो। अनि मैले त्यसो भन्दा झन् राम्रो मैले भनेर भने, तर कसरी डिजाइन गर्ने भन्दाखेरि उहाँले मलाई सफ्टवेयर, फन्ट डिजाइनको सफ्टवेयर दिन्छु भन्नुभयो।
अनि उहाँले धेरै प्रयास गरेर कहीँदेखि प्राप्त गरेर मलाई त्यो फन्ट दिनुभयो, फन्ट बनाउने सफ्टवेयर दिनुभयो। तर त्यो सफ्टवेयर अब चलाउनु उहाँलाई पनि विशेष ज्ञान नभएकोले गर्दै गर्दा म आफै फेरि एक वर्ष दिन जस्तो चाहिँ त्यसलाई हरेक उसको टुल्सहरूलाई कन्ट्रोल गर्नुको लागि मैले आफ्नो समय व्यतीत गरेँ। अनि त्यो एक वर्षको पिरियड मेरो लागि एउटा ड्रिम जस्तै एउटा थियो। यसलाई साकार गर्नुको लागि म लागि परेँ। यति घोरिएर लागेँ कि वर्ष दिनपछि चाहिँ मैले ती सारा टुल्सहरूमा आफ्नो नियन्त्रण गर्न सकेँ र मैले आफ्नो पहिलो जो अङ्ग्रेजी फन्ट उहाँकै नाममा अङ्ग्रेजीको JDR प्रकाश भन्ने मैले सिर्जना गरेर उहाँलाई मैले देखाएँ। त्यो फन्ट हेरेर उहाँ धेरै प्रभावित हुनुभयो, धेरै प्रभावित हुनुभयो र उहाँले मलाई अझ यी फन्टहरूमा केही अझै काम गर्नुको लागि मलाई प्रेरित गर्नुभयो। दुःख त अब त्यस्तो केही भएन होइन। जो यो ऱ्याङ्कसँग पुगेँ होइन, खुसी न खुसी छ। म क्याप्टन पद अब जो अब नेपालीले अब विदेशमा गएर एउटा यो पदसम्म पुग्नु भनेको खुसी त बेग्लै छ होइन। अब यो धेरै ऊ हो, तपाईँहरूलाई अहिले म देखाउँछु पनि। जस्तै अब त अब खुसी, अझ खुसीमा अर्को खुसी चाहिँ जस्तो अब यत्रो ऊ गरेर पनि बाँचेर आयो होइन, त्यो एउटा खुसीको कुरो हो होइन। अब जस्तो तब यही हो भाइ। म
लडाइँमा कति जानुभयो?
लडाइँ यस्तो हामी भर्ती भएकोदेखि पेन्सन आइन्जेल लडाइँ भएन, तर भारतमा छद्म युद्धहरू चाहिँ भइ नै रह्यो नि, जस्तो जम्मू काश्मीर, नागाल्यान्ड, मणिपुर उता यो छद्म युद्धमा चाहिँ परियो। जस्तै अब यो लाग्यो, यो गोली लागेको यो होइन, यहाँ लागेको छ होइन, यहाँ लागेको यो गोजीमा डलर पैसा आएर यहाँ थुप्रेछ होइन। अब जाडोको सिजन थियो, अब भित्र आफ्नो भेस्ट, त्यहाँदेखि फेरि न्यानो भेस्ट, त्यहाँदेखि न्यानो सर्ट, त्यहाँदेखि जर्सी, यत्रोलाई छेडेर चाहिँ गएछ, तर भित्र लागेन। किन? त्यसले पैसाले रोकिदिएछ। एउटा चाहिँ यस्तो ब्लास्ट भएको नि त, बम ब्लास्ट भएको, यहाँ आएर लाग्यो। अब यो पोजिसनमा बसेको यहाँ आएर लाग्यो होइन, अनि यहाँ लाग्यो। यहाँ चाहिँ सबैले मलाई हस्पिटलमा सोध्यो, हाम्रो कमान्डिङ अफसर आएर सोध्नुभयो, तपाईँलाई गोजीमा तपाईँको के थियो होइन। सो सोचेँ गोजीमा त अब के थियो के थिएन मलाई थाहा भएन होइन। अब सोचेँ, उहाँले भन्नुभयो म 15-20 मिनट अझै बस्छु, हस्पिटलमा आउनुभएको थियो, अनि तपाईँ उ गर्नुहोस्, सोचेर मलाई बताउनुहोस् भन्नु। सोचेँ अब उसँग गफ गर्दै केही पनि थिएन, चाल पाएन। भोलि जो साथीहरू आयो उहाँहरूले चाहिँ भन्नुभयो तिम्रो गोजीमा पैसा थिएछ, यो 80को कुरो हो, अब आजभन्दा अब होइन 30 38 वर्ष 39 वर्ष पहिला त त्यति बेला डलरको धेरै किम्मत थियो होइन। त्यो अचानक त्यो मैले कहीँ जाँदै गर्दाखेरि त्यो उसले भिज्छ भनेर, पानीले भिज्छ होइन, ओढ्ने पाइँदैन भनेर मैले के गरेँ, नोटहरू चाहिँ झिकेँ र त्यो बक्समा भएको ऊ हालेछु होइन। हो, त्यही एउटा संजोग थियो, हिँड्ने बेलामा त्यसो गरेको, त्यसले जोगाइदिएछ। त अब खुसी र खुसी त अब यिनीहरू हो, बाँचेर आयो होइन, दुःख त छैन मलाई होइन। त हुन्छ भाइ, म यही बताइदिन्छु।
ठिक छ, मैले हाम्रो रेकर्ड भइसक्यो, अब बताउनु पर्दैन, तपाईँले बताउनु नै भयो, तपाईँ बताइ नै राख्नु।
हुन्छ। अहिलेको युवाहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूको लागि त म यही भन्न चाहन्छु कि उहाँहरू स्वदेशमै केही विकल्पहरू खोजे राम्रो, किनभने सबैले घरलाई बिर्सेर अन्तै ठाउँ को विकास गराएर त अब देश राम्रो बन्दैन। त यसको लागि त जरुरी छ स्वदेशमै केही न केही विकल्प सोचेर केही गर्ने। अब यहाँ पनि सम्भावनाहरू छ। अब जस्तै यो एउटा केही गर्नुपर्छ भन्ने पाटो यो देवनागरी फन्टको डिजाइन पनि थियो, यो पनि कसै न कसैले गर्नुपर्ने थियो। त्यसको कमी र त्यसलाई केही सच्याउनुपर्छ भन्ने अभिप्रायले मैले यो गर्नु पर्यो। यो मेरो नभएर अहिलेको युवा पुस्ता जो सफ्टवेयर सम्बन्धी काममा लाग्नु भएको छ उहाँहरूको हो। वास्तवमा सोचौँ भने चाहिँ यो मेरो काम नभएर उहाँहरूको र यसरी नै सैकडौँ यस्तो विषयहरू छ जसमा अहिलेको युवाहरूले देशलाई गरेर दिनुपर्नेछ, योगदान गर्नुपर्नेछ। त यसरी यही राम्रो हुन्छ कि सबैले आफ्नो देशमै काम गर्ने कोसिस गरौँ, देशकै लागि केही गरौँ। हाम्रो समयमा त्यति काम गर्ने स्कोपहरू थिएन, क्षेत्रहरू थिएन, यति काम गर्ने वातावरण राम्रो थिएन। त्यसले गर्दाखेरि हाम्रो समयमा चाहिँ प्राय विदेशी नै, विशेष गरी आर्मीमा जाने, चाहे हामी ब्रिटिस आर्मी होस्, इन्डियन आर्मी होस् या सिङ्गापुर पुलिस हो, यसैप्रति हाम्रो विशेष लगाव हुन्थ्यो। त अहिले त अब केही गर्नु पर्छ भन्ने क्षेत्रहरू त धेरै छ। त्यसले गर्दा अब विदेशभन्दा देशको मोह ज्यादा हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
तपाईँ अहिले युवा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
म युवा भए तापनि के यस्तो सिर्जना गर्ने चाहिँ नै पट्टि म लाग्थेँ जस्तो लाग्छ। केही नयाँ कुरा गरौँ भन्ने मेरो चाहिँ भित्रदेखि नै एउटा भावना जागेर आउँछ। र अब जस्तै यो मेरो फन्ट बाहेक पनि अरू पनि केही न केही नयाँ गर्नुपर्छ जस्तो लाग्छ। र नयाँ गऱ्यो भने अलिकति कसैलाई प्रेरित गर्नु र कसैलाई बाटो देखाउनु आउने पिँढीलाई यो प्रेरणा मिल्छ जस्तो मलाई लाग्छ। म फन्टमा लागेर अब चाहिँ आफ्नो सारा समय मैले फन्टलाई नै समर्पित गरेको छु। फन्ट चाहिँ अब मेरो योजना चाहिँ बाँचुन्जेल डिजाइन गरेर कमसेकम 100 फन्टलाई चाहिँ डिजाइन गरिदिउँ भन्ने मेरो छ। 100 फन्टमा देवनागरी, अङ्ग्रेजी भइगयो, श्रीजङ्गा, यस बाहेक पनि अरू जति पनि हाम्रो नेपालमा लिपि छ जसको डिजिटल्ली कम्प्युटरमा डिजाइन गरिएको छ, त्यसलाई पनि मेरो तर्फबाट पनि अझै भेराइटी दिने र जसको लिपि छ र डिजाइन भएको छैन त्यो सबै गरिदिने। त यो सबै गरेर म चाहिँ बाँचुन्जेल डिजाइन गरेर 100 फन्ट चाहिँ तयार गरेर नै मेरो योजना छ। आर्मीको जीवन धेरै नै व्यस्त हुन्छ, 24 घन्टाको ड्युटी हो र एकदमै कहीँ काम बिग्रिन्छ कि भन्ने या अहिले जुन अवस्थामा हामी छौँ भरे के टास्क आइ लाग्ने हो, यसप्रति धेरै नै अब मानसिक रूपले हामी अलि तनावमै हुन्छौँ भने अब रिटायर लाइफ चाहिँ अब आफ्नै हिसाबले व्यतीत गर्ने समय छ। अब आफ्नो व्यावहारिक काम गऱ्यो, भेटघाट प्लस आफ्नो समय जति पनि बाँचेको छ त्यो चाहिँ म डिजाइनमै बिताउँदैछु। यसले गर्दाखेरि अब शान्ति छ, जीवन राम्रो छ। तर म आफ्नो समयलाई चाहिँ खेरो नफाल्ने मेरो यो एउटा यो मेरो सानैदेखिको बानी भएकोले गर्दा यही समय चाहिँ म फन्टमा बढीभन्दा बढी आफ्नो लगानी गर्दैछु।